Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2066 साल चैत्र 4 गते बुधबार, तदनुसार मार्च 17 तारिक 2010 काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले माओवादीद्वारा 25 करोडको ठेक्का कब्जा, जंगी अड्डामा भेला भए देशभरका जर्नेल, लडाकु भत्ताबारे सरकार माओवादी विवाद शीर्षकका समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। 25 करोडको ठेक्कामा माओवादी कब्जा समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पश्चिमाञ्चल निर्माण व्यवसायी संघले जिल्लामा विकास निर्माणका लागि आह्वान गरिएका 25 करोड रुपैयाँ भन्दा बढीको ठेक्का एकीकृत नेकपा माओवादीले कब्जा गरेको आरोप लगाएको छ। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय गोर्खाले चालु आर्थिक वर्षका लागि पुनर्निर्माण र एकीकृत स्वास्थ्य आयोजनाका 20वटा प्याकेजमा गरी 25 करोड 60 लाख रुपैयाँको टेन्डर आह्वान गरेको थियो। मजदुर संगठनद्वारा रिसोर्टमा अवरोध अर्को समाचारमा सोही पत्रिका लेख्छ, अखिल नेपाल होटल तथा रेस्टुरेन्ट मजदुर संघ र नेपाल स्वतन्त्र होटल मजदुर युनियनले मंगलबार गोकर्ण फोरेस्ट रिसोर्टमा अवरोध पुर्याएका छन्। सोही पत्रिकाले बाँके र सप्तरीमा आग लागि 125वटा घर नष्ट, माओवादीसँग सहकार्य गर्नुपर्ने निष्कर्ष, उपचार खर्च नहुँदा छोराछोरीसहित आत्महत्या, मातृ शिशु स्वास्थ्यमा बेलायतको 6 अर्ब सहयोग शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेनाको नयाँ रणनीति समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाली सेनाले देशभरिको रणनीति तयार गर्न देशभरका पृतनापतिहरूलाई काठमाडौँ बोलाएर गम्भीर रूपमा छलफल गरेको छ। राजनीतिक अस्थिरता र मुलुकमा बढ्दै गएको अनिश्चितताले आक्रान्त बनेको मुलुकलाई अगाडि बढाउन सेनाले अहम भूमिका खेल्नुपर्ने निष्कर्ष बैठकमा निकालेको स्रोतले बताएको छ। सोही पत्रिकाले प्रहरी नै चन्दा असुलीमा प्रधान न्यायाधीशमा श्रेष्ठ सिफारिस शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लडाकु भत्ताबारे सरकार माओवादी विवाद समाचारमा कान्तिपुर लेख्छ, शिविरमा रहेका लडाकुलाई मासिक भत्ता वितरणका सवालमा सरकार र माओवादी बीच तीव्र विवाद भएको छ। सरकारले लडाकुलाई मासिक भत्ता दिन शर्त राखेपछि माओवादीसित विवाद बढेको हो। सरकारले नागरिक समाज, अधिकारकर्मी, पत्रकार र दलका प्रतिनिधि लगायतको रोहबरमा मात्रै लडाकुको तलब बाँड्ने शर्त राखेको छ। माओवादीले त्यस्तो शर्त ठाडै अस्वीकार गरेकाले लडाकुको मासिक भत्ता वितरणमा विवाद र ढिलाइ हुँदै गएको छ। सोही पत्रिकामा बाराका सयौं बिघामा अवैध अफिम खेती, प्रधान न्यायाधीशमा श्रेष्ठ सिफारिस, सिंगानीय हत्याका सुटर पहिचान शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। काम नभएर 5 दिन स्थगित, म्याद थपको प्रस्ताव कसले गर्ने समाचारमा नागरिक लेख्छ, संविधान जारी हुन 72 दिन मात्र बाँकी छँदा प्रमुख दलहरूको लाचारीका कारण संविधान सभा मंगलबार 5 दिनका लागि स्थगित भएको छ। संवैधानिक समिति काम नपाएरै केही दिनदेखि बस्न सकेको छैन। सभाको बैठकमा प्रस्तुत गर्ने विषयवस्तु निर्धारण गर्न बसेको कार्यव्यवस्था परामर्श समितिको बैठक एक सभासदको फेरबदल र केही सभासदको बिदा स्वीकृत गरी मंगलबार केही बेरमै सकिएको छ। सोही पत्रिकाले एसएलसीमा सयौं माओवादी लडाकु रामदेवले राजनीति गर्ने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। समयमै संविधान निर्माण गर्ने सहमति समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालको आह्वानमा बसेको संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठकले शिविरमा रहेका माओवादी लडाकुको समायोजन र पुनर्स्थापना छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिएको छ। शान्ति प्रक्रिया र संविधान निर्माणमा आएका जटिलताबारे केन्द्रित रहेको बैठकमा मुख्य तीन दलको उच्चस्तरीय राजनीतिक संयन्त्रमा भएका छलफलबारे जानकारी दिने र अन्य दलहरूका राय लिने काम भएको थियो। सोही पत्रिकाले कोइरालाको स्वास्थ्य स्थिति सुधार, अविश्वासको प्रस्ताव नल्याइने प्रचण्ड, शिक्षण अस्पतालको सेवा ठप्प शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतमा बन्दैछ लुम्बिनी समाचारमा नयाँ पत्रिका लेख्छ, बुद्ध भारतमा जन्मिएका हुन् भनेर किताब छाप्ने भारतले अब नक्कली लुम्बिनी र तिरौला कोट पनि बनाउन थालेको छ। बुद्धको जन्मस्थल सम्बन्धी सबै विश्व मान्यता परिवर्तन गर्न भारतले उत्तर प्रदेशको अलीगढमा धमाधम निर्माण कार्य गरिरहेको छ। आज प्रकाशित कारोबार दैनिकले पनि भूकम्पको जोखिमले बीमा दर बढ्न सक्ने, नेपाल भुटान व्यापार सम्झौता शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com.
News from Nepal as it happens.